आजको पहिलो न्युजतर्फ लागौँ। हामी आजभोलि धेरै लोकल स्क्रिम टुर्नामेन्टहरूमा होरो स्पोर्ट्सलाई मिस गर्दै आएका छौँ। मतलब होरो स्पोर्ट्सलाई अहिले प्राय कम टुर्नामेन्टहरूमा देखिँदै आएको छ। सो कुरामा स्लिपी होरालाई केही अडियन्सहरूले होरो स्पोर्ट्स किन लोकल टुर्नामेन्ट खेल्न छोडेको भनेर स्लिपीलाई केही अडियन्सहरूले क्वेसन गर्नुभएको थियो। सो कुरामा स्लिपी होराले होरो स्पोर्ट्समा खेल्ने प्लेयरहरू नभएका कारणले गर्दा अहिले होरो स्पोर्ट्सले कम टुर्नामेन्ट खेल्दै आएको कुरा स्लिपी होराले सेयर गर्नुभएको छ। सो कुराबारे तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। अबको कुरा तपाईँहरूको लागि एकदम सकिङ हुनेवाला छ, किनभने नेपेक्स स्पोर्ट्सबाट मुकेशले अफिसियल्ली नेपेक्स स्पोर्ट्स लिभ गर्नुभएको छ। यो कुरा एकदम हार्ट ब्रेकिङ छ। आगामी मुकेशको फ्युचर राम्रो बितोस्, यही नै हाम्रो बेस्ट विशेष छ। सो तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को कुरातर्फ लागौँ। अहिले पनि डिआरएसका फ्यान सपोर्टर्सहरूले डिआरएसमा अर्को सेकेन्ड न्यू प्लेयरको एनाउन्समेन्ट हुन्छ या हुँदैन भनेर वेट गर्दै हुनुहुन्छ। भन्न त डिआरएस गेमिङबाट फ्र्याग गरी दुईजना प्लेयरहरूको एडिसन हुने कुरा थियो। डिआरएस कन्टेन्ट क्रिएटर नरसिंहाले डिआरएसबाट कुनै पनि न्यू प्लेयरको एडिसन नहुने कुरा सेयर गर्नुभएको छ। सो अहिले डिआरएसको यो लाइनअपले सबै लोकल टुर्नामेन्टहरूमा राम्रो गर्दै आएको छ भने अफिसियल टुर्नामेन्टमा यो टिमले कस्तो खालको खेल देखाउनेछ त्यो भने हामीहरूले हेर्न बाँकी नै छ। अब अर्को न्युजतर्फ लागौँ। CR7 होरा दाइले यो कुरा सेयर गर्नुभएको छ कि यदि होरो स्पोर्ट्स नि PMGC पुगेको भए आफूलाई दसैँ लागेको फिल गर्न पाउने थिए भनेर सबै अडियन्सहरूलाई एउटा दुःख सेयर गर्नुभएको छ। यति बेला नेपालले आफ्नो झन्डा उठाउन पाउने थियो, त्यो कुरा भने पुरा हुन सकेन। अब नेक्स्ट स्प्लिटमा होरो स्पोर्ट्सलाई दह्रो बनाउनु पर्ने कुरा सेयर गर्नुभएको छ भने प्लेयरहरूलाई एकदम डिसिप्लिनमा राख्नुपर्ने कुरा चाहिँ बताउनु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। यो कुरा सुन्दा तपाईँहरूलाई पनि अचम्म लाग्न सक्छ। डिआरएस नरसिंहका अनुसार नेपालको फ्री फायर आइजिएल ठकुरीले सबै गेममा एकदम ट्यालेन्ट भएको कुरा सेयर गर्नुभएको छ। मैले त्यति फ्री फायर हेर्ने गरेको छैन र मैले चिनेको पनि छैन ठकुरी को हो भनेर। जे होस्, ठकुरी भन्ने प्लेयर सबै गेममा ट्यालेन्ट भएको प्लेयर हुनुहुँदो रहेछ। नरसिंहले ठकुरीको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा सेयर गर्नुभएको छ। सो क्लिपलाई तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
एचओके पनि त्यस्तै हान्छ होइन।
अँ।
अनि अर्को कुरा मैले नयाँ थाहा पाएँ कि
के भन न।
जुन हाम्रो अहिले होरामा गएको छैन ई फुटबलवाला हाम्रो किलर के ब्रो,
रुक है, एटो उवाला M12 वाला।
ई फुटबलवाला। अँ, अघिल्लो पालि बाहिर जाने बेला नि लास्ट म्याच ठकुरी भएर त्यसको रहेछ के।
अँ। उए, त्यो ठकुरी भाइ त डेन्जर रहेछ त भाइ।
सब गेम हान्दो रहेछ हौ त अहिले।
भनेपछि योपालि ठकुरी भाइ जान सक्छ?
अँ दाइ, मलाई एचओकेमा ट्राई आउट हाल्नु भन्दै भन्दै थियो अघि।
टायर्ड होइन, त्यो भाइलाई एचओके भन्दा बरु त्यो ई फुटबलमा चाहिँ गरौँ न भाइ।
डेली खेल्छ हौ।
यो ठकुरी भाइ त डेन्जर रहेछ। फ्री फायरको आइजिएल एचओकेको ऱ्याङ्कहरू हेर्दाखेरि वर्ल्डको ए नेपालको #172 के के छ। अनि ई फुटबलमा अस्ति वर्ल्ड कपमा गएको हाम्रो M12 killer कि के भन्ने ब्रोसँग फाइनल गेम ठकुरी भाइको परिरहेछ त। यो ठकुरी भाइ त डेन्जर रहेछ। फ्री फायरको आइजिएल एचओकेको ऱ्याङ्कहरू हेर्दाखेरि वर्ल्डको ए नेपालको #172 के के छ। अनि ई फुटबलमा अस्ति वर्ल्ड कपमा गएको हाम्रो M12 killer कि के भन्ने ब्रोसँग फाइनल गेम ठकुरी भाइको परिरहेछ त। अनि त्यो ई फुटबलको के भाइ, अनलाइन हो कि लाइभ हो, अफलाइन हो?
त्यो चाहिँ
त्यो फाइनल गेम जुन भन्यो नि त्यो चाहिँ आफ्ना
गेमभित्रै हुने रहेछ क्या दाइ, गेमभित्रै हुने रे।
अँ अँ गेमभित्र हुन्छ अरे यही क्वालिफायर।
अनि त्यहाँबाट फाइनल ऱ्याङ्किङ भएकोलाई इन्भाइट आउने रहेछ क्या।
ऊ त्यो ठकुरी भाइलाई अलिकति उ गर न, त्यसलाई हल्का ई फुटबलतिर हल्का मोटिभेट हान त भाइ।
दाइ, वर्ल्ड कपमा एउटा प्लेयर तिनवटा गेम खेल्न गयो भने कस्तो हुन्छ?
त्यो त ए भाइ नि गेम जुधेको रे के
अँ, एकैचोटि होइन, एक म्याच सकाउने अनि कुद्दै अर्को।
एउटा हातले।
अब अर्को न्युजतर्फ लागौँ। नेपाली पब्जी कास्टर यानि कि मन्दीप कास्ट हाल दुबईमा हुनुहुन्छ। उहाँको स्टोरी हेर्दा सायद नेपाल फर्किन लाग्नु भएको हुनसक्छ। उक्त कुरा भने मन्दीप कास्टले नेपाल नै फर्किन लाग्नु भएको भनेर भन्नुभएको छैन। होपफुल्ली चाँडै नै मन्दीप कास्ट फर्किएर कास्टिङमा ब्याक भएको देख्न पाइयोस्। अब अर्को न्युजतर्फ लागौँ। SK49ले आफ्नो लाइभ स्ट्रिमको टाइटल ब्याक इन कम्पी भनेर लेख्नु भएको छ। सो कुराको टाइटल त दिनुभयो, तर आफू कम्पीमा ब्याक हुने कुरा आफ्नो लाइभ स्ट्रिममा भने त्यो कुरा चाहिँ सेयर गर्नुभएको छैन। अब अर्को कुरातर्फ लागौँ। गडलाइक स्पोर्ट्सले पब्जीदेखि अरू लाइनअप पनि बनाएको छ। त्यसमध्ये गडलाइक स्पोर्ट्सले पोकिमोनको आफ्नो रोस्टर पनि रिभिल गरेको छ, जुन कुरालाई तपाईले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। हामीहरूको इन्स्टाग्रामको तर्फबाट ब्रोडकास्ट च्यानल इनेबल भएको छ, गएर जोइन गर्नुहोला र यदि तपाईहरुको कुनै राम्रो कन्टेन्ट छ भने हामीहरूलाई सेयर गर्नुहोला। हामी तपाईहरुको कन्टेन्ट हाम्रो ब्रोडकास्ट च्यानलमा सेयर गर्नेछौँ। अब अर्को कुरातर्फ लागौँ। पाकिस्तानबाट एगोनेक्साइट स्पोर्ट्स PUBG mobile stallion series क्वालिफायरको champion भएको छ भने नेपालबाट डिआरएस गेमिङ भएको कुरा तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। सो कुराबारे तपाईहरुलाई कस्तो लाग्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। पिएमजीसीको ड्रप लोकेसन रन्डो, इराङ्गल र मिरामार गरी उक्त जानकारी तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरी हेर्नुहोला। त्यसै गरी पिएमजीसीको म्याप रोटेसन पनि देख्न सक्नुहुनेछ। सो भिडियो पज गरी हेर्नुहोला। यदि तपाईहरुले हामीलाई इन्स्टाग्राम र फेसबुकमा फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाएका नाम अनुसार सर्च गरी हामीहरूलाई फलो गर्न सक्नुहुनेछ।
टिमको लागि एउटा टप फ्र्यागर उनी रहेका छन् हाम्रो टिमको निम्ति भनेर मौसम the fragger त only fragger for the team. 1v2 गर्न नसक्ने according to the aggression, according to the past achievements यो टिमको तर्फबाट गर्न सफल रहन सक्ने जस्तो टिम्स हुन्। बट एचएलएक्सलाई पनि कम सम्झिनु भएन। हिजोको दिनमै 32 पोइन्टर म्याच हाम्रो अगाडि हाम्रो मुखमा तमाचा मारेको थियो। सेकेन्ड फेजबाट सिधै फर्स्टमा आएर #2सम्म गएको पनि थियो हिजोको दिनमा। बट अहिले के होला त, कहानी डिफ्रेन्ट छ। दुईवटा प्लेयर एभाइबिलिटी रहे तापनि एग्रेस गर्न मिलेको छैन, किनभने exact location of the enemy haven't had been figured out this time. अनि यो चिकन उनीहरूले मिस गर्न पक्कै पनि एफोर्ड गर्न सक्दैनन्। एकदम एक्साइटेड गेम छ जाँदैछ, exciting game in collective. Rasmin ready रहेका छन् एनिमी टिम्सको लागि। सेभेन सी रस्टी र एचएलएक्स ओबिटो रहे जस्तो मान्दैछु म। कहानी यसरी अगाडि बढ्दैछ, कसले निकाल्छ त? राइभल्सको अस्मिन त्यहाँ रेडी रहनु भएको कुरा छ साथीहरू। अस्मिन जोन बाहिर जाने भयो अनि easy chicken dinner for the team. Yes, HLX बाँच्न सक्ने अवस्था थिएन, बट किल डिनाइ गरे। यो रहेको छ कहानी। एचएलएक्सको टिमले फेरि पनि एउटा चिकन निकालेका छन्। हरेक दिन एक एक चिकन निकाल्छन्, बट एकदमै न्युमेरियस नम्बर अफ पोइन्ट्सको साथमा चिकन निकालिरहेका छन् उनीहरूको तर्फबाट। Congratulation for the team HLX. But अब हामी जानुपर्छ ओभरअल। लेडिज एन्ड जेन्टलमेन, यतापट्टि MVP for the overall बेन्चमा सफल रहेका छन् none other than Killer YT himself with the 38 elimination in total. बाँकी को रहेछ तिमीलाई फलोअप गर्दै आइरहेको player. Congratulation for being MVP. यसमा एमभिपीको प्राइस नै रहेको थियो 2000, 2000ले एप्रिसिएटेड रहेका छन् एज बिङ MVP. Quickly अर्को सेगमेन्टको तर्फमा जाऊँ न त। 12वटै म्याच खेलेर रहेछ नि त उनी। यस लोन्ली र एक्सएमपिएलमा चाहिँ एउटा गेम स्वाप गरिएको थियो पहिलो गेम। यस लिडर बोर्डको कुरा गर्नुपर्दा टपमा उनी रहे, उनलाई फलो गर्दै जुन रहनेवाला छ ओभरअल रिजल्ट्स भन्दा पनि च्याम्पियन्सको तर्फमा जानुपर्ने कुरा रहेको छ। ओभरअल स्ट्यान्डिङ्स नै आइसकेको छ यतापट्टि। ओभरअल स्ट्यान्डिङ्सको कुरा गर्नुपर्दा डिआरएस गेमिङले जितेको छ यो इभेन्ट विथ 127 points. Yes, उनीहरू लास्ट गेममा कुनै पनि पोइन्ट्स ननिकाले तापनि उनीहरू त्यहाँ एन्ड गर्न पाएको छ भने सेकेन्ड भएको छ अथवा रनर अप बन्न सफल रहेको छ हिडन लिफ स्पोर्ट्स 118 पोइन्ट्सको साथमा थर्डमा रहेका छन् ready for revenge with 110 points. उनीहरू थर्डमा, फोर्थमा राइभल्सको टिम 99 पोइन्ट्स अनि
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.